अनि तपाईँलाई चाहिँ कसरी नेट, कसरी तपाईँको नेट चाहिँ कसरी खुल्ला भयो? अनि तपाईँ एउटा प्रदेश सांसद हुनुहुन्छ, माननीय प्रदेश सांसद जस्तो मान्छेले, सरकार पक्षको मान्छेले यसरी नेट चलाउने हो? तपाईँ नियम उल्लङ्घन गर्नुहुन्छ? कारबाहीमा त जनताले पार्दैछ नि। तपाईँहरूले कारबाही जनताले पारिरहेछ त। तपाईँहरू के उत्तर कोरिया बनाउँदै हुनुहुन्छ होइन? आफू चाहिँ मस्ती गर्ने, सर्वसाधारणलाई चाहिँ सामाजिक सञ्जाल बन्द गराउने, तपाईँ रातभरि अनलाइनमा बस्ने है, यस्तो पनि हुन्छ? रमेश बस्नेत सांसदज्यू, तपाईँको पार्टी यति बेला प्रदेशमा, 7वटा प्रदेशमा अनि सङ्घीय सरकारमा, स्थानीय सरकारमा राज गर्दै हुनुहुन्छ। तपाईँहरू जनताको मुख थुन्नको लागि सामाजिक सञ्जाल बन्द गर्दै हुनुहुन्छ, तर तपाईँहरू चाहिँ रातभरि लाइभमा बस्ने, अनलाइनमा बस्ने, अहिले पनि अनलाइनमा बस्ने, यस्तो पनि हुन्छ? तपाईँहरू कानुन बनाउने स्थानमा पुग्नुभएको होइन? जनताले कानुन लगाउने, तपाईँहरू चाहिँ अनि सामाजिक सञ्जाल पुरा अनलाइनमा बस्ने, यस्तो पनि हुन्छ? अनि के हो यो? तपाईँहरू न कानुन उल्लङ्घन गर्नुहुन्छ, जनताले बसमा पारेर तपाईँहरू कानुन उल्लङ्घन गरेर हुन्छ? कसरी एक्सेस पाउनुभयो तपाईँले त्यो एक्सेस? माननीय सांसद रमेश बस्नेतज्यू, तपाईँ सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को कबाट निर्वाचित हुनुहुन्छ। तपाईँ यति बेला काठमाडौँ जानुभएको छ। काठमाडौँको सिंहदरबारबाट तपाईँले एक्सेस लिनुभएको हो सामाजिक सञ्जालको? होइन भने तपाईँले यो कसरी एक्सेस पाउनुभयो? हामी त अनलाइन मिडिया एसोसिएसनले वर्ल्डलिङ्कमा गएर हामीले उजुरी गऱ्यौँ, पैसा फिर्ता माग गऱ्यौँ। तपाईँलाई सामाजिक सञ्जाल कहाँबाट एक्सेस पाउनुभयो?
म बसेको ठाउँमा मैले चलाएको छु नि, डाटा चलाएको छु नि।
डाटामा कसरी दियो? एनटिसी एनसेलबाट कसरी पाउनुभयो तपाईँले? एक्सेस कसरी पाउनुभयो? सामाजिक सञ्जालको एक्सेस कसरी पाउनुभयो, जबकि हाम्रो पाउँदैन? यही हो तपाईँहरूको काम। यसरी नै तपाईँहरूले मान्छे मारिरहनु भएको छ। आज 16 जनाले यहाँनिर शहादत प्राप्त गरिसक्नुभयो। यही हो तपाईँहरूको नेकपा एमालेको यही हो काम।
निमाजी भन्न खोज्यो भन्ने कुरा चाहिँ भन्नुहोस् न, नरिसाइकन हौ।
नरिसाइकन होइन, मेरो बोली नै यस्तै हो माननीयज्यू। सर्वसाधारणलाई सामाजिक सञ्जालको प्लेटफर्म बन्द गराएर तपाईँहरू अनलाइनमा बसेर के के गर्दै हुनुहुन्छ, यो चाहिँ जानकारी गराइदिनुहोस् न।